नमस्कार। यस भिडियोमा मैले प्रतिनिधि सभाले पारित गरेको संघीय निजामती सेवा ऐनमा जुन सभाले नचाहेको कुलिङ पिरियड सम्बन्धी व्यवस्था झुकिएर पारित भयो भन्ने कुरा आएको छ, त्यो झुकिएर पारित भएको चिज अब कसरी हट्छ या हट्दैन या हटाउने हो भने कुन तरिकाले हट्छ भन्ने जस्ता विषयमा मैले जानकारी गराएको छु। राज्य व्यवस्था समितिले प्रतिनिधि सभामा प्रतिवेदन पेश गर्नु अघि संघीय निजामती सेवा ऐनको जुन मूल दस्तावेज छ विधेयकको, त्यो विधेयकको 82औं दफामा संशोधन गरेर यो व्यवस्था राखेको थियो। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ प्रतिवेदनको 43औं नम्बरमा राखिएको छ कि त्यहाँ के लेखेको छ भने निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भनेर यो प्रतिवेदन चाहिँ राज्य व्यवस्था समितिले यो लेखेको थियो भने यसको अरू पनि तल उपदफा मिलाउँदा यो गर्ने, यो गर्ने, यो गर्ने भनेर के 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 यहाँ कुराहरू लेखेको थियो। यो 2 वर्ष अवधि पुरा नभई संवैधानिक नियुक्ति पाउने छैन भन्ने कुरा चाहिँ यो रह्यो, तर यसको चाहिँ जुन मूल विधेयकमा संशोधन गर्ने क्रममा यो जुन उपदफा 4 को यो व्यवस्था छ, 82 को उपदफा 4 को, यो चिज चाहिँ हटेन। यहाँ हेर्नुहोस् है, यो किन यो नहटेको कारणले गर्दाखेरि चाहिँ राजपत्राङ्कित विशिष्ट र प्रथम श्रेणी भनेको सचिव, सहसचिव र मुख्य सचिवहरूको लागि चाहिँ नियुक्ति हुने बाटो खुला रह्यो भनेर यही कारणले भनिएको हो। यो चिज चाहिँ हटाइएन के। संघीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म नेपाल सरकारको पूर्व स्वीकृति नलिई देहायका काम गर्न हुँदैन भन्ने यो बुँदा चाहिँ हटेन। यो बुँदाको यो 2 वर्षसम्म भन्ने पनि हटेन, नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने बुँदा चाहिँ त्यो प्रतिवेदनको आधारमा यो बुँदा हट्यो, अरू चाहिँ हटेन। त्यस कारणले गर्दाखेरि यो सहसचिव, सचिव र मुख्य सचिवहरूको लागि चाहिँ कुलिङ पिरियड राखिएको रहेनछ, हटेको रहेनछ, यहीँ जालझेल भयो भनेर यो कुरा उठ्या हो, यो हटेन। अब के हुन्छ त भन्ने कुरा हेरौँ। त्यसको लागि चाहिँ यहाँ संविधान छ मसित। संविधानको धारा 111 मा विधेयक पारित गर्ने विधि भनेर लेखिएको छ। त्यहाँ के भनेको छ भने सङ्घीय संसदको एउटा सदनले पारित गरेको विधेयक यथाशीघ्र अर्को सदनमा पठाइनेछ र सो सदनले पारित गरेपछि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ भनेर यहाँ भनेछ। एउटा सदन भने अहिले प्रतिनिधि सभाले पारित गर्यो, अब यो राष्ट्रिय सभामा पठाउन बाँकी छ। यहाँ तल त्यही 111 को 5 मा उपधारा 5 मा के लेखिएको छ भने प्रतिनिधि सभाले पारित गरी राष्ट्रिय सभामा पठाएको अर्थ विधेयक बाहेक अन्य विधेयक राष्ट्रिय सभाले आफू समक्ष प्राप्त भएको 2 महिनाभित्र पारित गरी वा सुझावसहित फिर्ता पठाउनु पर्नेछ भनेर उपधारा 5 मा यो व्यवस्था गरेको छ। यो अर्थ विधेयक होइन, राष्ट्रिय सभामा पठाउन बाँकी छ। अब यो राष्ट्रिय सभामा जान्छ, प्रतिनिधि सभाबाट पारित भइसक्यो हुनाले राष्ट्रिय सभामा गए पछाडि राष्ट्रिय सभाले सुझावसहित यसलाई चाहिँ फिर्ता पठाउनु पर्ने हुन्छ प्रतिनिधि सभामा, यदि यसमा करेक्सन गर्ने हो भने। अब यो प्रतिनिधि सभा नियमावलीको नियम 131 मा यहाँ के लेखिएको छ भने यो चिज लागू हुन्छ। अब यहाँ के लेखिएको छ भने राष्ट्रिय सभाले संशोधनसहित फिर्ता गरेको अन्य विधेयक भनेर शीर्षकमा यहाँ व्यवस्था गरेको छ। त्यो चाहिँ सभाद्वारा पारित भई राष्ट्रिय सभा, सभाद्वारा भनेको प्रतिनिधि सभाद्वारा पारित भई राष्ट्रिय सभामा पठाइएको विधेयक सो सभाद्वारा संशोधनसहित फिर्ता पठाइएको सन्देश प्राप्त भएमा यथाशीघ्र सचिवले सभामा टेबुल गर्नेछ भनेको प्रतिनिधि सभाको सचिवले र संशोधनसहितको सन्देशको प्रति सदस्यलाई वितरण गर्नेछ। अनि संशोधनसहित राष्ट्रिय सभाबाट संशोधनसहित फिर्ता आयो भने फेरि यो प्रतिनिधि सभामा टेबुल हुन्छ र बैठकमा सभामुखको अनुमति लिई विधेयक प्रस्तुतकर्ता सदस्यले वा निजले अधिकृत गरेको सदस्यले सो संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव गर्नेछ भनेको राष्ट्रिय सभाले गरेको संशोधनमाथि। त्यसपछि छलफल र निर्णय गर्दा सभामुखले उपयुक्त सम्झेको कार्यविधि अपनाउनेछ भनेर यो चाहिँ प्रतिनिधि सभा नियमावलीले यो व्यवस्था गरेछ। र यसको चाहिँ उपनियम 4 ले राष्ट्रिय सभाले विधेयकमा गरेको संशोधनमा सभाको सहमति भएमा सभामुखले विधेयकलाई प्रमाणीकरणको लागि यथाशीघ्र राष्ट्रपति समक्ष पेश गर्नेछ भनेर अब यो व्यवस्था चाहिँ लागू हुन सक्छ।
अर्थात् यसको चाहिँ यहाँ अर्को एउटा सानो व्यवस्था पनि छ। त्यो भनेको 134 चाहिँ नियममा के रहेछ भने सामान्य त्रुटि सुधार्ने सभामुखको अधिकार भन्ने शीर्षकमा चाहिँ अनायास हुन गएको त्रुटि चाहिँ सभामुखले सच्याउन सक्नेछ भन्ने व्यवस्था गरेर रहेछ। यो त्रुटिलाई अनायास भएको त्रुटि मान्ने हो भने चाहिँ 134 को व्यवस्था अनुसार नै यो राष्ट्रिय सभामा पठाउनुभन्दा अगाडि नै यसलाई सभामुखले यो त्रुटि सच्याउन सक्ने भन्ने अर्थ यसको हुन्छ। यसलाई चाहिँ अनायास हुन गएको त्रुटिका रूपमा यसलाई लिने कि नलिने भन्ने कुरामा यो कुरा भर पर्छ। अब यदि यो चाहिँ अनायास त्रुटिको रूपमा नलिकन राष्ट्रिय सभाले नै संशोधन गरेर पठाओस् भन्ने मनसायबाट राष्ट्रिय सभामा पठाउने हो भने मैले प्रतिनिधि सभामा के नियम छ भन्ने कुराको उल्लेख गरेँ। यो राष्ट्रिय सभामा पनि अर्को नियम त्यस्तै छ र यो चाहिँ राष्ट्रिय सभा नियमावली हो। 124 नियम 124 मा 24 को उपनियम 5 मा गरिएको व्यवस्था के छ भने विधेयकमाथि विचार गरियोस् भन्ने वा विधेयक पारित गरियोस् भन्ने प्रस्ताव अस्वीकार भएमा वा विधेयक पारित भएमा वा संशोधनसहित पारित भएमा सो बमोजिमको विवरण स्पष्ट गरी उपनियम 1 बमोजिम सभामा टेबुल भएको मिति भएको 2 महिनाभित्र, सभा भनेको राष्ट्रिय सभा हो यहाँ, सभामा टेबुल भएको 2 महिनाभित्र सभाको सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाइनेछ भनेर राष्ट्रिय सभाको नियमावलीमा यस्तो व्यवस्था गरिएको छ। अब यो दुईटा तरिकाबाट चिजको यो कुराको करेक्सन हुन सक्छ। एउटा मैले भने सभामुखले यसलाई चाहिँ सामान्य त्रुटि अनायास हुन गएको त्रुटिका रूपमा लिने हो भने सभामुख आफैले करेक्सन गरेर राष्ट्रिय सभामा यो विधेयक पठाउन सक्ने व्यवस्था देखियो। होइन चाहिँ अब यो अनायास त्रुटिको रूपमा यसलाई नलिकन राष्ट्रिय सभाले संशोधन गरोस् र संशोधनसहित पुनः प्रतिनिधि सभामा पठाओस् भन्ने मनसाय राख्ने हो भने अहिले मैले गरेको जानकारी अनुसार अब यो राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले संशोधन गर्छ र संशोधनसहित प्रतिनिधि सभामा पठाउँछ र प्रतिनिधि सभाले यसलाई संशोधनलाई स्वीकार गरेर एक्सेप्ट गरेर पारित गरे पछाडि अनि यो प्रमाणीकरणका लागि सभामुखले राष्ट्रपति समक्ष पठाउने छ भन्ने संवैधानिक कानुनी र व्यवस्था र प्रतिनिधि सभाका नियमावली, राष्ट्रिय सभाका नियमावलीहरूले यस्तो व्यवस्था गरेको पाइएको छ। अब यो तरिकाबाट यो दुई मध्ये एक तरिकाबाट संशोधन हुने सम्भावना यसको देखिएको छ। किनभने सबै राजनीतिक दलहरूले यो चाहिँ कुलिङ पिरियड हटेको कुरा चाहिँ झुकिएर आएको हो, यो कुराको करेक्सन हुनुपर्छ भनेर सबै राजनीतिक दलले भनेको हुनाले अब यो करेक्सनको बाटोमा दुई मध्ये एक तरिकाबाट अगाडि बढ्ने जस्तो देखिएको छ। हवस् त मेरो यो भिडियो अहिलेलाई यति नै। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हवस् त नमस्कार।